यस्तो छ हाम्रो घर जाने बाटो। म चाहिँ बाइकमा जाँदैछु। हामी कहाँ आइपुग्यौँ? कहाँ आइपुग्यौँ हामी? हामी कहाँ आइपुग्यौँ भन्नु त? रकस खोला। यो कुन जिल्लामा पर्छ? ए, मकवानपुर जिल्लामा छौँ हामी। भर्खर ललितपुर क्रस भएर मकवानपुरमा प्रवेश गरिसक्यौँ। हामीलाई एकदम चिसो रहेछ हेर्नु। यतातिर चाहिँ घाम लागिरहेछ, तर हिमालको त्यो हिउँको जस्तो हावा आइरहेको छ। Oh my God. एकदम रमाइलो फिल भइरहेछ मलाई चाहिँ। घर धेरै पछि जान लाग्यो नि त, त्यही भएर। तपाईँलाई कस्तो फिल भइरह? तपाईँलाई कस्तो फिल भइरह आफ्नो घर जान पाउँदा? रमाइलो लागिरहेछ। ए, मलाई पनि रमाइलै लागेछ। वाह, कति राम्रो फुलहरू। क्युट घर रहेछ। मलाई त्यस्तो सानसानो घर एकदम मनपर्छ नि। सानसानो घर अनि फुलहरूले त सजाएको हुन्छ नि, एकदम बेस्ट लाग्छ क्या। पछि हामी पनि त्यस्तै घर बनाउने हो? पछि हामीले पनि त्यस्तै घर बनाउने हो? हो? ल, ल, ल। मेरो यो सानो संसार तिम्रो बनाउन चाहन्न। अनि त्यो गीतमा टिकटक बनाउने? ओके। सबले तोरी लगाइरह, सबैतिर पहेँलै भइरह कि, होइन? पुरन्डी बजार। हामी चाहिँ अब पुरन्डी बजार आयौँ। यस्तो रहेको छ। हँ? वाह, कति राम्रो।
फाफेल भन्छ, फाफेल।
फाफेल? हामी चाहिँ फाफेल आयौँ। यो यहाँ चाहिँ एउटा पुलिस दाइ पनि उभिनु भएको रहेछ। म चाहिँ पुरै गुन्डा जस्तो भएर हिँडिरहेको छु गाइस। चिसो छ नि त बाइकमा, अब चिसो, के अरे, चिसो लाग्छ भनेर यस्तो भइरहेको। Don't judge me, मलाई जज नगर्नु होला, ओके? तपाईँ त्यो गीत गाउन आउँछ तपाईँलाई? देउरालीको बत्ती खोलमा सँगै कसम खाउँदा, बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउँदा। अनि?
शिरमा दिनु डन्डी, हातमा सुनको बाला, तिम्रै लागि साँचेको छु स्वयंवरको माला। केटीको बोल हो।
मेरो बोल गाइदिएको?
लागे नि माया,
त्यति हो? आउनु अरू?
अनि त्यसपछि बल्ल बल्ल त्यही गर्छ। देउरालीको बत्ती खोलमा सँगै कसम खाउँदा,
बेहुली बनी बस्नु तिमी जन्ती लिएर आउँदा। गाडीले झन्डै किच्दै थियो कुकुरलाई।
तपाईँको यो गीत त मुसाले नि सुन्दैन।
तिम्रै अघि साँचेको छु स्वयम्वरको माला।
हामी चाहिँ त्यो देखेको डाँडामा गएर अहिले नास्ता खान्छौँ। त्यो डाँडा चाहिँ देउराली हो गाइस। के खाने होला त नास्ता बिहान बिहान?
परेवाको जुनी घरमा
कुनै दियो बल्दैन मेरो सामु तिमी र
हेलमेट फेर्ने बेला भएछ कि अब त हेलमेटै फेर्नु पर्ने भयो है।
मेरो सामु तिमी। हेलमेट तपाईँको बिग्रेको क्या, अब चेन्ज गर्ने बेला भयो।
अस्ति नै त्यो साइडको फेरेको, अस्ति नै यो साइडको गोल चक्का फेरेको। अब यसपालि पनि के फेर्ने हो? चक्का फेर्ने कि हेलमेट फेर्ने हो?
उही खाजा खाने ठाउँ दामी रहेछ, झर्ना पनि रहेछ गाइस।
त्यहाँ खाना खाने ठाउँ हो। त्यहाँ नागको वासस्थान एरिया।
वासस्थान एरिया के नाग देवता भगवान्।
जय भगवान्। ए नाइ होला है, गाई होला, गाभहरू के होला
ढेँडो खाने हो? ढेँडो खाने हो?
त्यहाँ के अहिलेको ठाउँमा।
देउराली गएर हामीले के नास्ता खाने हो? रोटी दिँदो
नर्मल हामी पहिला के खान्छौँ त्यही खान्छौँ।
पानी कसरी आइरहेको त्यहाँ। सुन्तलाको सिजन भएर बाटोभरि सुन्तला छ गाइस। म चाहिँ खाएर नि सकाइसकेँ अघि नै, घरबाट लिएर आएको थिएँ अलिकति। हामीले के खान्थ्यौँ र पहिला पहिला?
मजा
के के खान्थ्यौँ?
मलाई पनि भात खानु मन लाग्दैन, बाहिर हिँडेको
मलाई मन लाग्दैन भात खान त, घिन लागे जस्तो हुन्छ कि,
के हुन्छ अरे
घिन लागेको जस्तो क्या। हुन त अरू नै उस्तै हो, एकै ठाउँ हो कि कसम के अरे त्यो अरू पनि त्यस्तै नै हुन्छ के।
त्यो त घिन लागिन्छ र खान त खाइदिन्छ
यदि फोहोर कोही केही भयो भने अरू नि त्यही उसमै उ गरेको हुन्छ। तर मलाई किन किन भात खान चाहिँ हल्का सिक सिक लाग्छ के।
होइन, खान त खाइन्छ तर खाइदिन्छ। मेरो बाटोमा खाइदिन्छ लाग्छ, बाटोमा खाएको मिठो लाग्दैन।
के अरे? बाटोमा फेरि मैले कमै मात्रामा खान्छु भात चाहिँ। भात त धेरै जसो मैले
भातै फरक त होइन, तर कहिले त खाइन्छ नि।
खासै खाँदिनँ हौ म त, लगभग खाँदै खान्न उस्तै गरेँ। अब कि त भातै नखाइ नहुने यस्तो मान्छेसँग हिँड्यो भने कहिलेकाहीँ अब त्यसैको उसमा खान सकिन्छ होइन। तर म त आज खानेवाला छैन, तपाईँ पनि खानु नरुचाउनुहुन्छ, त्यही भएर खानु भएको अरू चाहिँ हुन्छ होला।
माया गाउँ लम्बा डाँडा त्यस्तो तल गएपछि त अगाडि आएपछि कुलेखानी त आइहाल्यो होइन।
त्यही त।
त्यसपछि हामी यहाँनिर एउटा टर्निङ हान्छौँ ओह्रालो झरेर, हामी यहाँ एउटा ओह्रालो झरेर टर्निङ हान्छौँ। त्यसपछि अलि अगाडि गएपछि हाम्रो कुलेखानी आउँछौँ।
कुलेखानी
तल पनि बाटो बिग्रेको छ।
लिएर गएर मलाई त बेकार लाग्यो त्यो ठाउँ, मन परेन।
अन्त त तल गइनुहोस् न त बोटिङ गर्ने ठाउँतिर, हामी त बाटै बाटो हिँड्दै गयौँ कि त्यही माथि जाने बाटो बनाइरहेको भएर यस्तो
कति गाह्रो भएको थियो हामीलाई त्यहाँबाट आउनु है।
बाटो बनाइरहेको
तपाईँले तँलाई मार्फु लिएर जान्छु हिँड भन्नुभयो।
मार्गो मान्छे त्यही घुम्नलाई जान्छ चितलाङ मार्गो
त्यही त नि। अनि हुन त तपाईँले राम्रै तरिकाले भनिरहेको थियो मलाई म आउँछु भनेर।
बाटो
अब के गर्नु, अब बाटो चाहिँ त्यति बेला बनाउने उसमा रहेछ, झन् दुःख पाइयो।
गएको बेलामा हामी पहिला त्यहाँ आउने त्यहाँ कुलेखानीमा होइन, हो त्यहाँ गएको बेलामा चाहिँ खाना खान्छ त्यहाँ हो नि त।
ए
टक्क त्यहाँ माछा खाने, खाना खाने दामी हुन्छ। कुलेखानी आइहाल्यो। अब हामी
एकछिन जाऊँ है,
अहिले बाटो बनेपछि जाउँला।
बाटो
हामी कता जाने अरे?
हुन्छ। हामी चाहिँ कुलेखानी आइपुग्यौँ गाइस। अब 2 मिनटमा म कुलेखानी त्यो के अरे त्यो जलविद्युत के अरे
यसलाई कलङ्की भन्छ, यो कलङ्की हो, जलविद्युत केन्द्र।
त्यो देखाउँछु
कलङ्की भन्छ
यताबाट चाहिँ मार्फु जाने हो।
यो ठाउँलाई कलङ्की भन्छ।
कलङ्की पनि भन्दो रहेछ है, कलङ्की कुलेखानी अरे यो ठाउँको नाम।
काठमाडौँको कलङ्कीबाट यहाँ कलङ्की।
काठमाडौँको कलङ्की होइन, कुलेखानीको कलङ्की रहेछ।
पानी त रहेछ त कुलेखानीमा।
पानी पानी त भइहाल्छ नि।
अस्ति पानी सकिएको थियो।
यहाँ पनि उस्तै छ, पानी बगिरहेछ यार, शीत
यो त झन् रिटै भयो नि।
बाटैभरि।
यो चाहिँ रिट भयो गएको कलेखानी।
घरको पानी देखिरहेको गाइस, हेर्नु।
पानी सकाइ थियो गाडीमा।
पानी त रहेछ हो। त्यहाँ माथि गएर नि खान मजा आउँछ होला है, यो सिँढी सिँढी चढेर माथि खाने हो चिया।
जाने हो। के भने त्यो माथि भ्यू छ क्या, view.
हुन्छ। Wait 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 baby. हामी चाहिँ यहाँ रोकेर, यो चाहिँ हाम्रो बाइक हो गाइस। मेरो बुढा चाहिँ खुट्टा दुखेर हल्का कोच्याइरहनु भएको छ। हामी चाहिँ यहाँ रोकेर चिया खानेतिर लागिरहौँ। चिया खानु पर्यो। दामी भ्युज देखिन्छ जस्तो लाग्यो क्या। चिया बनाइदिनु न दुइटा। कालो। हजुर, म चाहिँ चिया भनिसकेँ गाइस। अब चाहिँ हामी सिधै माथि हिँडिरहेको, कुलेखानीको दामी भ्युज हेर्दै चिया खाँदै। मेरो बुढा चाहिँ माथि पुगिसक्नुभयो। बाइकमा आउँदा पनि कस्तो गलेको जस्तो फिल भइरहेको। आइया के
त्यहाँ रहेछ
बन्दै छ भन्दै हुनुहुन्थ्यो।
त्यो कम थियो पहिला त है, अहिले माथि माथिसम्म गयो।
अहिले त टन्न रहेछ त। कस्तो गलेको जस्तो भयो यति हेर्दा पनि। मेरो जस्तो क्याप भाइरल रहेछ गाइस।
त्यो खसलिस पछाडि
खस्दिनँ
त्यहाँ रहेछ नि त टन्ने।
गर्नु।
के हो तेरो मङ्की क्याप?
यस्तो हो क्या यो, यस्तो गर्ने, चस्मा लाउने ट्याक्क। रुक्नु, म चस्मा लगाएर पनि देखाउँछु है। ओके, यहाँ छ मेरो चस्मा। अब चाहिँ म यस्तो लाउँछु, अनि यो पनि लाउँछु, अनि हिँड्छु। बाइक सेफ भयो नि त।
कुलेखानी ड्याम।
दामी भ्यू आइरहेछ गाइस। के हो
त कुन चाहिँ हो?
मैले चाहिँ ब्ल्याक टी खान लगाएको, हजुरले चाहिँ milk tea।
Why this difference?
Black भयो भने एकदम मिठो छ, दालचिनीको स्वाद। हामी चाहिँ यहाँ भ्युज हेर्दै मजाको कुलेखानीको यता चिया खाँदै गइरहेछौँ। कस्तो फिल भइरह? यहाँ बसेर खाँदा कस्तो फिल भइरह भनेको के भन्नु त?
एकदमै रमाइलो। जाडो जाडोमा घाम आएको।
दामी। उता जानलाई उतातिर लड्दा है, नहेर्नु नहेर्नु, ठिक छ।
यता त ठिकै छ, यता त भिड छ यतातिर मासतिर, अझ त्यतातिर नगए यसको खोलातिर जान्छ।
यता चाहिँ
अगाडि क्यामेराले त्योभन्दा राम्रो आउँछ।
उसलाई थाहै रहन्छ।
त्यो बोटिङ हिँडेको देखिस्, मोटर बोट जहाँनिर ऊ त छ नि, जहाँनिर सबभन्दा लास्ट छ नि
के हो त्यहाँ? त्यो लास्टमा के हो?
त्यहाँबाट हो कि त्योभन्दा पनि अझ यसो भित्रबाट छ कि त्यो मार्कुको उस कि
मलाई थाहा के, उहाँ हो लास्टको यतापट्टि।
सबभन्दा लास्ट पनि हो। अगाडि अझ यता गएर अझ यता छिर्ने अनि अझ स्ट्रेट अगाडि जाने, ऊ आउँछ मार्को गाउँ।
हो, मान्छे त्यहाँ के गर्न आउँछन्?
बोटिङ गर्न यसरी अलि रमाइलो भएर त्यहाँ छ होटलहरू छ।
अब चाहिँ हामी जान लागेको गाइस, चिया पनि खाइसक्यौँ। अब यसरी लगाउने यो टोपी, यसरी यसरी, अनि ज्याकेट लाउँछु म,
अनि जान्छु।
नत्र चिसो भएर मरिन्छ गाइस। यसरी।
के हो त?
अब म रेडी, अब जाऊँ है।
ल जाउँ। ल
ल अब चाहिँ हामी हिँड्यौँ गाइस। चाहिँ मेरो बुढा बिस्तारै झर्नु है।
यसरी झर्नुपर्छ।
मेरो बुढाको चाहिँ हल्का खुट्टा दुखिरहेछ, त्यही भएर त्यस्तो स्लो मोसनमा हिँडिरहनु भएको छ। यहाँ बसिरहनु मन लाग्न त, तर के गर्नु, घर पुग्नु छ। तर कस्तो आनन्द आउँदो रहेछ, राम्रो लाग्यो क्या मलाई।
तर के पाक्यो के थियो यहाँ?
तर के पाइन्थ्यो होला थाहा भएन है।
तर त्यहाँ पनि त बस्ने ठाउँ छ त। त्यहाँ पनि राम्रो, त्यहाँ पनि हाम्रो भ्यूवाला छ यहाँ खोला।
उहाँ पनि राम्रै छ। यहाँ यो खोलावाला, त्यहाँ चाहिँ भ्यूवाला। कति धेरै कुखुरा, ओ my God है, कति धेरै कुखुरा। अब चाहिँ हामी लाग्यौँ, बाई बाई। यहाँ छ हाम्रो बाइक। अब यो बाइकमा म, ओए किन भागेछस् कुखुरा, किन भागेस् होला है। यसमा बस्छु म यहाँ माथि, अनि जाने। आउनु छिटो, कति धेरै कुखुरा हुनुहुन्न? ए यता हुनुहुन्न रहेछ, यहीँ दिए नि भइहाल्यो नि, आउनु। चेन्ज छ? ल ल चेन्ज छ, ल आउनु। ल भयो, अब जाऊँ हामी है। ओके। होइन त भालेहरूले घेरेछ त तपाईँलाई त।
सब पछि लाएर म खान पाउँछु भनेर त्यस्तो फिट्नु कि जस्तो त।
किन तपाईँलाई खुट्टा दुखेको नि त, त्यही भएर हो।
चढ चढ जाडो छ कि छिटो चढ।
मलाई थाहा छ। के अरे ठिक छ ठिक छ, छ के छ।
मेरो मोबाइल तेरो मोबाइल छ होइन?
जाडो भयो अरे गाइस, त्यही भएर एकछिन पनि त्यो बाइक स्टार्ट गर्नसम्म ढिला भएको थिएन है।
सब रोकेर यहाँ फोटो खिच्छ।
सबै रोकेर चाहिँ यहाँ फोटो खिचिरहन्, दामी छ कि। हामी पनि सधैँ फोटो खिच्ने ठाउँ यहाँ हो होइन? यहाँ आज चाहिँ हामी माथि गएको, चढिरहेछ यस्तो।
त आज हामी माथि आज त्यो माथि नै जाने भनेर भनेको। अस्ति एउटा भिडियोमा टिकटकमा देखाएको थिएँ,
आज चाहिँ हामी माथि गएको थियौँ, देखेको थियो।
त्यो माथि पर बसेको त्यहाँ
ए ए अब चाहिँ यहाँबाट ऊ गर्न मिल्दैन होला होइन, फोटो खिच्न, भिडियो बनाउन।
बसिरहेको थिएँ। के यहाँ त मिल्छ उ त्यहाँ आर्मीको गेट आएपछि
चाहिँ आर्मीको त्यो ऊ छ के अरे के भन्छ त्यो
ब्यारेक।
ब्यारेक छ, त्यही भएर फोटो भिडियो खिच्न दिन्न। अब यहाँबाट चाहिँ फोटो खिच्न मनाइ छ।
अनि त्यो लुगा जस्तो गर्न एकछिन पज गरेर तल राख्दा यत्तिकै झ्याम्म
ल बाई बाई कुलेखानी।
हुन्छ, यहीँबाट खिच्यो भने देख्छ।
यहाँबाट चाहिँ गाइस हामीले फोटो खिच्न सक्छौँ। मलाई चाहिँ एउटा पुलिसले, पुलिस नै आर्मीले रोकेर किन फोटो खिचेको, किन भिडियो बनाएको, डिलिट गर भनेर भनेको गाइस। तर मैले खिचेको छैन भने। कति ढुङ्गाहरू छ यहाँ। तिम्रै निम्ति मखमली चोली लिई आउला।
रोक्न र फोटो खिच्न मनाइ छ। पाइन्न फोटो खिच्न।
भिडियो गर्नु त पाइँदो रहेछ नि त। यहाँ रोकेर फोटो खिच्छन् भनेर होला होइन।
के सैनिक इलाकाभित्र
सैनिक इलाकाभित्र कुनै सवारी साधन रोक्न र फोटो खिच्न मनाइ। ओके,
आर्मी भन्ने
भिडियो आयो।
उठेको
अँ कति भयो त। काट्न नि मिलेन होइन,
युट्युबमा।
काट्दैन म त।
यहाँबाट मैले झर्न जाने।
मोहिनी झर्ना जाने बाटो हो त्यो, थाहा छ क्या मलाई। अब चाहिँ हामी देउराली आइपुग्न लाग्यौँ गाइस। अब यहाँ रोकेर हामी नास्ता खान्छौँ होला। के खाने हो थाहा छैन। यहाँ चाहिँ हरियो चिसो आनन्द आउँछ, के खाए पनि मिठो हुन्छ। यतातिरको चाहिँ यो देउराली भन्ने हल्का फेमस ठाउँ हो। गाडीहरू यतातिर यहीँ खाना खुवाउने यताउता गर्छ कि, त्यही भएर हामीलाई पनि यहीँ नै मनपर्छ। हेर्न सक्नुहुन्छ देउरालीको दृश्य, देउराली खाजा घर। हाम्रो त कहाँ अरे हाम्रै खानेवाला तल, हाम्रै खानेवाला आइसक्यो।
के होटल सिलौटो।
Hotel Silauto, I am at hotel Silauto. यो चाहिँ सधैँ हामी बस्ने यो ठाउँ हो, हाम्रो ठाउँ हो क्या यहाँ। आज नि खाली नै रहेछ यहाँ। आफै गर्नु के खाने, your choice.
अन्डा चाउमिन भने अनि झोल तरकारी खान्छु होइन,
अँ अँ अँ
दुईवटा झोल तरकारी भने, एउटा सेल भने, अनि उसिनेको अन्डा भने हुन्छ।
अँ हुन्छ।
अहिले अब यो खोलेर एकछिन राख्नु है त यहाँ।
ओके।
हात धुन पर्ने चिसो छ यतातिर रहेछ।
हात धुन गएको
यो चाहिँ
यहाँ पनि रहेछ, मेरो पछाडि छ। हाम्रो चाहिँ खाजा आइसक्यो गाइस। ठिक छ। बट यो रातो रातो के हो गाइस? यस्तो खाना चाहिँ मलाई हल्का डर लाग्छ। आउनुभयो हात धोएर?
के छ यस्तो? ठिक छ।
ठिक छ। यो रातो के हो? यो रातो
के त्यो खुर्सानी
खानु त
खानु
कस्तो लाग्यो?
ठिक छ।
लाग्छ कि म त। खाएर सक्यो अब।
त्यो झोला र हेलमेट लिएर आइज त, चाबीमा छ।
अब चाहिँ हामी लाग्यौँ गाइस, अब चाहिँ हामी लाग्यौँ। लगाएको लिपस्टिक पनि सब गइसक्यो, घर जान्छ नेपाल। यो चाहिँ पैसा।
दुईटा दुईटा बल
यो चाहिँ हाम्रो बाइक हो। भयो। लागौँ अब लागौँ।
लाग्ने हो। खै चाबी दे.
लाउने अब टोपी लाउने, अब हिँड्ने गाइस। यसरी हामी जाने चाहिँ यो बाटो हो। कति राम्रो बादल देखेको। Back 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 back, पछाडि गाडी आए। अब चाहिँ म चढ्छु गाइस। छुटे छैन, के नै छ र हाम्रो छुट्नलाई। लागे तिम्रै निम्ति मखमलको चोली आउला। अब चाहिँ हामी एक ठाउँ मात्र रोक्छौँ, त्यो हो चिया खाने ठाउँ। त्यसपछि हामी सर घर, सिधै घर होइन।
उहाँ रोक्छौँ कि रोक्दैन?
अँ
के नभए
अँ कोही रोक्दैन, भयो पुग्यो। टन्नै भयो यार। कति छिटो चिसो भएको क्या खाना है।
एकदम चिसो हावा चल्छ।
एकछिनमा चिसो लागेर चिसो भएर यार मिठै भएन केही। देख्दा त मिठो थियो सबै कुरा।
सुरु सुरुमा त मिठाई,
हँ?
सुरु सुरुमा मिठाई थियो।
सुरु सुरुमा मिठै थियो, लास्टतिर त धेरै भएर हो कि कुन्नी लास्ट नमिठो भएको। कसरी सकम भइरहेको थियो मलाई त। तपाईँलाई भएको थियो कि नै त्यस्तो भएको थियो? भएको थियो कि नै? भएको थिएन? मलाई त भएको थियो। अन्त सक्न आयो तातो हावा। तपाईँलाई तातो हावा आयो ल, मलाई त चिसै छ।
घामको तातो कि। कहाँ आयौँ हामी?
हामी भीमफेदी आयौँ।
हो, ए भीमफेदी पो हो।
अँ हो,
कस्तो छ त भीमफेदी?
भीमफेदी चाहिँ एकदम राम्रो छ।
हो र?
भीमफेदीको मिनिङ के हो थाहा छ तपाईँलाई?
फेदी भनेको तल भएर फेदी भयो।
अँ भीमफेदी त्यहाँ छ सम्म ठाउँमा बसेको त्यो बसोबासहरू के अरे के भन्छ?
बेसी फेदी
अँ
अर्क देउराली भन्ज्याङ।
अँ फोटोसुट चलिरहेको गाइस, हेर्न सक्नुहुन्छ। चुरोट पुऱ्याउँदै फोटो खिच्दै गरिरहेको छ हामी। भीमफेदी बजार चाहिँ भीमफेदी हो गाइस। को अरे भीमसेन होइन र?
के
भीमसेन राजा कि के अरे त्यो त्यहाँ बसेको के अरे त्यो स्टोरी भएको थिएन त्यहाँ स्कुलहरू के छ नि त्यहाँ मन्दिर।
होइन? कहाँ? कुन स्टोरी? मन्दिर?
अँ
मन्दिर त भीमसेनको मन्दिर छ त।
भीमसेनको मन्दिर होइन? जय भगवान्। त्यहाँनिर के को
को आएर बसेको? कोही नि बसेन।
को हो भीमसेन आएर बसेको भनेको होइन?
को भीमसेन भन्ने?
भीमसेन के त्यो यस्तो औँला हुनेवाला को रे? भीमसेन के हो, राजा हो कि?
जय भगवान्। भीमसेन त भगवान् भयो र।
होइन, यहाँ कसको नाममा त्यही भएर ऊ बनेको के के भन्थ्यो है तपाईँले अस्ति नै।
खै कस्तो रहेछ। यहाँबाट चाहिँ मान्छेले बोकाएर सामान लान्थे होइन।
ए
पहिलोचोटि गाडी आउँदाखेरि पनि यहाँबाट बोकाएर लिएर गएको थियो नि त काठमाडौँ।
ए
यो त पहिलाको उसो हो र राजाहरूको पालामा।
हो, त्यही त नि, राजाहरूको पालामा के थियो यो
यो त एकदम केन्द्र थियो क्या, राम्रो ठाउँ।
केन्द्र? ए
काठमाडौँलाई तराईसँग जोड्ने माध्यम हो।
अँ, काठमाडौँलाई तराईसम्म जोड्ने बाटो। ए यो भीमसेन महाराज।
यता बाटो थिएन, यता चाहिँ हिँडेर यता यो भीमसेन भनेको त भगवान्को भीमसेन भगवान्
ए मैले फेरि बुझेको थिएँ भने के भने भीमसेन राजा यहाँ आएर बसेको रे फर्स्टमा, अनि त्यो भएर यहाँ ऊ भएको होला भन्ने सोचिरहेको थिएँ मैले, होइन?
होइन। होइन, यो त राजाहरूको पहिलेदेखिको राजाहरूको उस होइन। पहिलाको यो त यहाँ सदरमुकाम हो न।
सदरमुकाममा पहिलाको।
मकवानपुरको पहिला सबभन्दा ठुलो नि यही थियो नि त राम्रो।
ए ए
अहिले पछि पो हेटौँडा त पछि आयो।
ए कुलेखानीको त्यो पानी चाहिँ यहाँ आउँछ सिधै, अनि यहाँबाट बल्ल विद्युत निस्किन्छ साथीहरू। हेर्नु यहाँ छ नि यो टावर जस्तै, यहाँनिर आउँछ। ए यहाँ चाहिँ ए
ए पावर हाउस
कुलेखानी पावर हाउस हो यो।
मेसिनको आवाज आइरहेको क्या, यताभित्र मेसिनको आवाज आइरहेको त,
हो। अँ
टर्बाइन चल्यो, त्यहाँ विद्युत उत्पादन भइरहेको, पानीले टर्बाइनलाई घुमाउँछ।
ए ए त्यहाँ काम गर्न त रिस्क हुन्छ होला है,
तल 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 पाइपबाट आउँछ क्या, पाइपमै टर्बाइन घुम्छ, पाइपबाट पानी फेरि
करेन्ट लाग्छ होला भनेर क्या। यो चाहिँ हाम्रो भैँसे बजार हो। यताबाट चाहिँ हामी दामन जाने बाटो हो। हामी चाहिँ यता हेटौँडातिर जाँदैछौँ।
हामी यताबाट हेटौँडा।
के हो, के हेरेको हौ त्यसरी?
के गर्नु हेरेको त्यहाँ दामी रहेछ
के हेरेको, के हेरेको?
चेक गरेँ।
रोकी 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 के हेरेको भन्नु न, के हेरेको?
अहिले त उस तल अस्ति भन्दा अघि के कोले खानेको त्यो पानी चाहिँ माथिबाट माथिबाट त्यहाँसम्मको छ।
अँ
मेसिनले तल खसाएर यहाँ यसको त्यहाँनिर उस छ क्या, फेरि एउटा सेकेन्ड विद्युत गृह, त्यहाँबाट चाहिँ फेरि बिजुली निस्किन्छ।
अँ
ऊ यहाँबाट आएर मिनारबाट त्यो पानी फेरि यहाँ दिन्छ यो टनल,
ए अँ
त्यो टनलबाट फेरि पानी जान्छ।
ए ए ए
हामी एकचोटि ऊ यो टनलको भित्र गएको क्या,
ए हो,
योबाट नै उता
के गर्न गएको हो?
कलेजबाट आएको यहाँ हाइड्रो पावर फिल्ड भिजिट
ए ए
कुलेखानी फ्रीको लागि।
त्यही भएर यस्तो भत्काइदिएको?
त्यो डोजर ल्याएर घर
ए त्यही भएर पो अघि बाटो बन्द रहेछ यसरी।
ऊ त्यहाँसम्म छोड्नु पऱ्यो कि ऊ तिनीहरूले बनाएको ऊ नयाँ घर देखिस्
ए ए यसरी अँ यसरी भत्काइदिरहेको रहेछ यार बिचरा। ओ my God, सबको भत्काइदिरहेको रहेछ।
त तनावग्रस्त रहेछ त यताको त स्थिति त है। कसरी भत्काइदिरहेको रहेछ हेटौडाको बजार। मेरो पछाडिको चाहिँ त्यो फरेस्ट्री क्याम्पस हो। मेरो बुढाले झन्डै यहाँ पढ्नु होला हो कि नै भन्नु त? तपाईँले यहाँ आएर झन्डै पढेको होइन, फरेस्ट्री पढ्न लाग्थ्यो होला सुरुमा, पढेको भए हुन्थ्यो क्या भन्नु। यतिखेर त सबै जङ्गल डुलिरहेको हुन्थ्यो होला, मसँग बिहा पनि हुन्थेन होला होइन?
जङ्गल जङ्गल घुम्थ्यौँ होइन।
अँ, म नि जङ्गल घुम्थेँ।
राष्ट्रियको
के अरे?
राष्ट्रियको जङ्गल कुन जङ्गलभित्र
अँ, के हो डिएफओ रेन्जर भनेको? भन्नु न, डिएफओ भनेको के हो?
भनेको डिस्ट्रिक्ट फरेस्ट अफिसर।
के हो? ए, डिस्ट्रिक्ट फरेस्ट के अरे अफिसर? ए
त्यो भनेको ठुलो भएको र
अँ,
नत्र अर्को फरेस्टको रेन्जर भन्ने हुन्छ नि त।
रेन्जर। ए, तपाईँ रेन्जर हुनु होला कि? कसरी?
मैले
ए ल, यहाँ नि भत्काइरहेको रहेछ घर। अझ अझ पढे। के अरे?
अस्ति मेरो भान्जी आएको भान्जीको इक्जाम दिनलाई
किन? ए, तिमीले के पढेको र?
उसको पुस्तक सेवाको लाइसेन्स एक्जाम थियो कि
ए ए ए यहाँ थियो,
सिर्जना
यताबाट भरेको होला।
बागमतीबाट झरेको, काठमाडौँबाट काठमाडौँमा यहाँ परेको।
ए ए अँ, सब भत्काइदिरहेको रहेछ यार। सुन्तलाको सिजन भएर बाटै भरि सुन्तला नै सुन्तला, सुन्तलाकै सुन्तला छ यार। आज त हामी पानी नै नखाइ यहाँ आयौँ है। पानी के
पानी पछाडि छ त।
छन त छ कि, तर खानै मन लाग्दैन नि त जाडोमा त तपाईँको।
खाएँ अस्ति।
खानुभएको हो? कहाँ त्यो खाजा खाने ठाउँमा? खाजा खाने ठाउँमा? म त खाएन, निकालेर खाऊँ क्या हो। मुखै सुकिरहेको छ अहिले।
सूर्यमाई
जय चुरिया माई।
भगवान् सूर्यमाई
हामी चाहिँ यहाँबाट जितपुर सिमरा उपमहानगरपालिकामा प्रवेश भइसक्यौँ। अब हाम्रो घर आउन आउन लाग्यो गाइज। अब हामी कहाँ आयौँ भन्नु त?
अहिले हामी बाटोमा,
कहाँ?
यो तल बाटोमा, जङ्गलमा।
अहिले हामी चाहिँ बाटोमा आयौँ अरे गाइज। हामी चाहिँ हाम्रो घरको के अरे नगरपालिकामा प्रवेश गरिसक्यौँ। अब पुग्न पुग्न लागिसक्यौँ गाइज। मेरो बुढा चाहिँ बोल्नु बोल्न हुनुहुन्छ अरे। कहाँ आयौँ त बाटोमा भन्नु?
यस्तो ठाउँ के भन्ने त्यसलाई, जङ्गलमा, चुरियाको जङ्गलमा, चुरियाको जङ्गलमा।
चुरिया माईको जङ्गलमा आयौँ हामी। पछाडि आएको कार हेर्नुहोस् गाइस, नयाँ रहेछ क्या हो, बेलुन सेलुन टाँगेर आइरहेको छ। कि बिहा हो? कि बिहा हो?
नयाँ गाडी हो कि
ए नयाँ गाडी भएर होला होइन? होला। ऊ क्रस भयो गयो। खतरा गाडी रहेछ। कुन गाडी हो त्यो?
इलेक्ट्रिक गाडी ल।
इलेक्ट्रिक? ठाउँ चाहिँ जनकपुर हो। यहाँ चाहिँ सब सेकुवा खान बस्छन्, हामी पनि सधैँ बस्थ्यौँ होइन। आज चाहिँ हामी टन्न नास्ता खाएर आएको भएर खाँदैनौँ होला। खाने हो र? खाने हो?
म आफै के गर्ने
खाने कि नै? खाने कि नै भन्नु? के अरे?
छिटो भन्नु भन्थ्यो र
जे गरे नि भयो, खान मन त छैन मलाई, भएन खाम। चिया खाने भनेको होइन र?
त्यहाँ पनि मलाई
ल ल, चिया चाहिँ यता अगाडि छ। आज चाहिँ मिस भयो है यो सधैँ खान्थ्यौँ।
पसले बन्द छ त यहाँ त अनि।
हँ?
त्यहाँ पसले बन्द रहेछ।
अँ यार, अब उता उता गएर खाउँला हिँड्नु।
के खान जाने?
उता जङ्गलमा के।
के खान जाने हो?
सेक गर्न खाने के।
हँ?
खाने मन छैन भयो छोड्नु।
यहाँ दामी चिया बनाउँथ्यो।
दामी चिया पाउँथ्यो यहाँ, बन्द रहेछ आज। सेकुवा पनि खाइएन आज होइन। अब आउँदा खाउँला है, जाने बेला फेरि बिहानै हिँडिन्छ, खाने जस्तो उसै हुँदैन क्या फेरि। ए आउँदा खाए पार हो, अब अर्को पालि आउँदा खानु पर्ला। हुन्छ। म चाहिँ अब मेरो घर आइसकेँ। यो हो हाम्रो सिमरा चोक, सिमरा। ओए चापै त्यहीबाट क्रस नगरौँ न हौ। अब घर आउन लागिसक्यो। तपाईँ एक्साइटेड हुनुहुन्छ? हँ? मोहन बाबालाई भेट्न?
छैन।
हामी चाहिँ उयो यहाँबाट छिरौँ, छिरेर आइसक्यो मेरो घर। के हेरेर? शङ्करको होटल हेरेको हो।
अँ।
ल bye bye guys, bye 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 guys. हामी चाहिँ घर आइसक्यौँ।
कमेली रहेछ नि त।